एउटा यस्तो ठाउँको कल्पना गरौँ है, जहाँ संसारकै सबैभन्दा शक्तिशाली मानिसहरू जम्मा हुन्छन्। तर त्यहाँ न कानुन छ, न लाज, न मानवता।
कुनै हलिउड फिल्मको कथा जस्तो सुनिन्छ।
हो, तर यो फिल्म होइन। यो त हालै सार्वजनिक भएको एप्स्टिन फाइल्सको डरलाग्दो वास्तविकता हो। 35 लाख पाना र 18 लाख तस्बिरहरू जब बाहिर आयो नि, यसले यस्तो फोहोरको पर्दाफास गर्यो कि पुरै विश्व नै स्तब्ध भयो। आज हामी यही स्रोतहरूको गहिरो विश्लेषण गर्दैछौँ, जहाँ अरबपति, पूर्व राष्ट्रपति, राजकुमारदेखि लिएर महान वैज्ञानिकहरूसम्म 11-14 वर्षका बालिकाहरूको बेचबिखनमा संलग्न भएको आरोप छ।
हो, र आजको हाम्रो छलफल केवल कसको नाम आयो भनेर सूची बनाउनको लागि मात्र होइन। त्यो त सबैले समाचारमा पढिसकेकै कुरा हो।
एकदम।
हामी त यो सञ्जालको भित्री तहमा पुग्ने कोसिस गर्नेछौँ। शक्ति, प्रभाव र पैसाको आडमा कसरी यस्तो डरलाग्दो अपराधको साम्राज्य खडा भयो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो प्रणालीले काम कसरी गर्थ्यो।
सही हो।
हामीसँग भएका स्रोतहरूले व्यक्तिगत आरोपदेखि लिएर यो सम्पूर्ण प्रकरणको पर्दाफास गर्ने पत्रकारिताको अनुसन्धानसम्मलाई समेटेका छन्। त्यसो भए यो शक्ति र शोषणको जालोलाई तह तह केलाएर हेरौँ न त।
ल, अब यसलाई खोलौँ। सबैभन्दा पहिले ती व्यक्तिहरूबाट सुरु गरौँ जसको हातमा राजनीतिक शक्ति थियो। सूचीमा सबभन्दा माथि नाम आउँछ पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको। कागजातहरूमा उहाँको नाम मतलब हजारौं पटक उल्लेख भएको छ। उहाँ जेफ्री एप्स्टिनको त्यो बदनाम निजी जेट, जसलाई संसारले लोलिता एक्सप्रेस भन्छ नि।
हो, लोलिता एक्सप्रेस।
त्यसमा 26 पटकभन्दा बढी यात्रा गरेको रेकर्ड छ।
26 पटक! यो त कुनै एक दुई पटकको भेटघाट होइन, यो त एउटा लामो र गहिरो सम्बन्धतर्फ संकेत गर्छ।
हो नि।
तर यहाँ कुरा फ्लाइट रेकर्डभन्दा धेरै गम्भीर छ। स्रोतहरूले के औल्याएका छन् भने एप्स्टिनसँग क्लिन्टनका आपत्तिजनक भिडियोहरू थिए। अब सोच्नुहोस् त, एउटा पूर्व राष्ट्रपतिको गोप्य भिडियो कसैको हातमा हुनुको अर्थ के हो?
एकछिन है, यसको मतलब त यो व्यक्तिगत नैतिक पतनको कुरा मात्र रहेन। यो त राष्ट्रिय सुरक्षा र राजनीतिक ब्ल्याकमेलको तहसम्म पुग्यो।
एकदम।
एउटा व्यक्तिले पूर्व राष्ट्रपतिलाई नियन्त्रण गर्न सक्ने सम्भावनाले नै लोकतन्त्रको जग हल्लाइदिन्छ नि, होइन र?
ठ्याक्कै। स्रोतहरूमा यही आरोप लगाइएको छ कि एप्स्टिनले यी भिडियोहरू अमेरिकी राजनीतिलाई आफ्नो स्वार्थमा प्रयोग गर्न सक्थ्यो। यो सत्ता र शोषणको कस्तो डरलाग्दो गठजोड हो।
हो, जहाँ एक व्यक्तिको कमजोरीले सिङ्गो देशको नीतिलाई प्रभावित पार्न सक्छ। क्लिन्टनले त स्थापित राजनीतिक शक्तिलाई प्रतिनिधित्व गर्थे, तर यो जालोमा अर्को किसिमको शक्ति केन्द्र पनि जोडिएको देखिन्छ। व्यापार, मिडिया र राजनीति सबैको मिश्रण। म कुरा गर्दैछु डोनाल्ड ट्रम्पको।
उहाँको नाम पनि निकै चर्चामा आयो।
हो, उहाँको र एप्स्टिनको सम्बन्ध पनि पुरानो र गहिरो भएको दावी छ।
हो, उनीहरूको सम्बन्धलाई स्रोतहरूले सामाजिक मात्र नभएर निकै घनिष्ठ भनेका छन्। कागजातमा ट्रम्पका 14वटा फरक फरक निजी फोन नम्बरहरू भेटिएका छन्।
14वटा?
अनि फ्लाइट रेकर्डमा उहाँको नाम हजारभन्दा बढी पटक देखिन्छ। यद्यपि बालिकाहरूसँगका केही भाइरल तस्बिरहरू चाहिँ एआई निर्मित भएको पुष्टि भएको छ, तर उनीहरूको निकटतालाई नकार्न सकिँदैन।
हजारभन्दा बढी पटक, त्यो त सामान्य सामाजिक भेटघाटभन्दा धेरै बढी सुनिन्छ। तर उहाँको टोलीले यसलाई सधैँ राजनीतिक षड्यन्त्र भन्दै आएको छ।
हो, उनीहरू भन्छन् कि एप्स्टिनसँग उनको सम्बन्ध धेरै पहिले नै टुटेको थियो।
स्रोतहरूले यो दावीबारे के भन्छन्?
स्रोतहरूले दुवै पक्ष देखाउँछन्। एकातिर एउटा इमेलमा एक शेखले आफ्नी कुमारी छोरी ट्रम्पलाई उपहारको रूपमा दिएको र ट्रम्पले त्यसलाई खुसी साथ स्वीकार गरेको जस्तो गम्भीर आरोप छ।
बापरे।
अर्कोतिर ट्रम्पले नै एक अन्तर्वार्तामा एप्स्टिनबारे भनेका थिए, "He likes beautiful women as much as I do and many of them are on the younger side." तर पछि फेरि उनले एप्स्टिनसँग आफ्नो सम्बन्ध नरहेको बताए।
यसले एउटा गम्भीर प्रश्न उठाउँछ। यति नजिकको सम्बन्ध हुँदा पनि के उहाँलाई एप्स्टिनको कालो करतुतबारे साँच्चै केही थाहा थिएन कि यो नदेखे झैँ गर्ने शक्तिशालीहरूको पुरानै बानी हो?
यो प्रश्न निकै महत्त्वपूर्ण छ।
राजनीतिक शक्ति मात्र होइन, एप्स्टिनले त पुस्तौंदेखिको सम्मान र विरासतलाई पनि आफ्नो जालमा पारेको देखिन्छ। यसको सबैभन्दा ठूलो उदाहरण बेलायतको राजपरिवार हो, विशेष गरी राजकुमार एन्ड्रू।
हो, राजकुमार एन्ड्रयू एपस्टिनको टापुका सामान्य पाहुना थिएनन्। स्रोतहरूका अनुसार उनी एक विशेष र नियमित सदस्य थिए।
नियमित सदस्य?
सार्वजनिक भएका इमेलहरूमा एपस्टिनले द ड्युकलाई केटीहरू उपहार जसरी पठाउने गरेको कुरा उल्लेख छ। यसले के देखाउँछ भने उनको लागि यो कुनै नौलो कुरा थिएन।
तस्विर?
हो, त्यो 17 वर्षीय भर्जिनिया गुफ्रेसँग खिचेको तस्विर, जसलाई राजकुमार एन्ड्रूले वर्षौंसम्म नक्कली र फोटोसप गरिएको भन्दै आए।
तर पछि त सक्कली नै प्रमाणित भयो।
भयो। अन्ततः उहाँले अदालत बाहिर करोडौं रुपैयाँ तिरेर मुद्दा मिलाउनु भयो, तर आजसम्म पनि उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभएको छैन।
यसले त सिधै राजपरिवारको प्रतिष्ठामाथि नै प्रश्न उठायो। के राजपरिवारका सदस्यहरू कानूनभन्दा माथि छन्? के पैसाले न्याय किन्न सकिन्छ?
यी सबै प्रश्नहरू फेरि एकपटक सतहमा आए। र यो घटनाले अर्को कुरा पनि देखाउँछ, कसरी एप्स्टिनले शक्ति र प्रतिष्ठालाई आफ्नो हतियार बनाउँथ्यो। उसको लागि राजकुमार एन्ड्रयू एक ट्रोफी जस्तै थिए।
ठिक छ, हामीले यी शक्तिशाली पुरुषहरूको कुरा गर्यौं, तर यो डरलाग्दो सञ्जाल एउटा व्यक्तिको भरमा चल्न सम्भव थिएन होला। यो सबैको पछाडि एउटा इन्जिन थियो र त्यो इन्जिन थिइन् गिस्लेन म्याक्सवेल।
हो।
स्रोतहरूले उनलाई केवल एक सहयोगी होइन, यो अपराधको मुख्य योजनाकार भनेका छन्। को थिइन् उनी र उनको भूमिका के थियो?
गिस्लेन म्याक्सवेलको भूमिकालाई नबुझी यो सञ्जाल बुझिँदैन। उनी यो प्रणालीको मुटु थिइन्। उनी बेलायती मिडिया टाइकुन रबर्ट म्याक्सवेलकी छोरी।
ए, उनी आफै पनि शक्तिशाली परिवारबाट थिइन्।
हो, जो आफैमा एक विवादास्पद र शक्तिशाली व्यक्ति थिए। बुबाको मृत्युपछि उनले आफ्नो सामाजिक सञ्जाल र प्रभावलाई एप्स्टिनको लागि प्रयोग गरिन्। उनी केवल केटीहरू सप्लाई गर्ने व्यक्ति थिएनन्, उनी एक शिकारी थिइन्।
शिकारी? स्रोतहरूले उनको मोडस अपरेन्डाई अर्थात् काम गर्ने तरिकाबारे के भन्छन्? उनले कसरी केटीहरूलाई फसाउँथिन्?
उनको तरिका निकै चलाखीपूर्ण र मनोवैज्ञानिक थियो। स्रोतहरू भन्छन्, उनले विशेष गरी आर्थिक रूपमा कमजोर, पारिवारिक समस्या भएका वा सहयोगको खाँचोमा परेका किशोरीहरूलाई निशाना बनाउँथिन्। उनी पहिले उनीहरूसँग मित्रता गाँस्थिन्, उनीहरूको विश्वास जित्थिन्, उनीहरूलाई महँगो कपडा किनिदिने, सपिङमा लैजाने, पढाइ र राम्रो जागिरको सपना देखाउने गर्थिन्।
भनेपछि उनले पहिले एउटा विश्वासको वातावरण बनाउँथिन्।
हो, र जब ती केटीहरूले उनलाई पूर्ण रूपमा विश्वास गर्न थाल्थे, तब उनले उनीहरूलाई मसाजको लागि एप्स्टिन कहाँ लैजान्थिन्। सुरुमा यो सबै सामान्य लाग्थ्यो, तर बिस्तारै त्यो यौन शोषणमा परिणत हुन्थ्यो।
उफ।
म्याक्सवेलले नै उनीहरूलाई तालिम दिन्थिन्, एपिस्टिनलाई कसरी खुसी पार्ने भनेर सिकाउँथिन्। यो मामिलालाई लुकाउन प्रहरी, न्यायाधीश र मिडियालाई समेत पैसा खुवाइएको आरोप छ।
सुन्दा पनि आङ झिरिङ हुन्छ। यो त सङ्गठित अपराधभन्दा कम थिएन।
थिएन।
अब अर्को पाटो हेरौँ। एपिस्टिनले यति धेरै शक्तिशाली मानिसहरूलाई आफ्नो वरिपरि कसरी जम्मा गर्यो? उसले राजनीति र राजपरिवारलाई त प्रयोग गर्यो, तर उसले आफ्नो छविलाई इज्जतदार देखाउन अरू क्षेत्रका मानिसहरूलाई पनि प्रयोग गरेको देखिन्छ।
एकदम। उसले बौद्धिक र वैज्ञानिक समुदायलाई आफ्नो वैधताको ढालको रूपमा प्रयोग गर्यो। र यहाँ सबैभन्दा चकित पार्ने नाम आउँछ महान वैज्ञानिक स्टिफन हकिङको।
स्टिफन हकिङ, साँच्चै यो नाम सुन्दा त विश्वास गर्नै गाह्रो लाग्छ। उहाँमाथि के आरोप छ?
उहाँमाथि एपिस्टिनको टापुको भ्रमण गरेको र त्यहाँ नाबालिग केटीहरूलाई नाचेको हेर्न मन पराउने जस्तो डरलाग्दो आरोप छ। यो आरोपले बौद्धिक जगतमा ठूलो भूकम्प ल्यायो।
तर यो कसरी सम्भव?
यद्यपि यसमा दुईवटा दृष्टिकोण छन्। केही विशेषज्ञहरू भन्छन् कि एप्स्टिनले हकिङको उपस्थितिलाई आफ्नो टापुलाई बौद्धिक बहसको केन्द्रको रूपमा देखाउन र इज्जतदार बनाउन प्रयोग गरेको हुन सक्छ। उसले हकिङको अनुसन्धानमा लगानी पनि गरेको थियो।
तर के अनुसन्धानमा लगानी गर्नुले उनको उपस्थितिलाई जायज ठहराउँछ र? के हामी एउटा असाधारण दिमागलाई उसको शङ्कास्पद नैतिक छनौटबाट अलग गर्न सक्छौँ?
यही नै सबैभन्दा जटिल नैतिक प्रश्न हो। सन् 2006मा समुद्र किनारमा अन्य प्रभावशाली व्यक्तिहरूसँग हकिङको व्हीलचेयरमा बसेको तस्विर वास्तविक हो।
ए, तस्बिर पनि छ?
छ। यसले के देखाउँछ भने उनी त्यहाँ उपस्थित थिए। अब उनको संलग्नता कति थियो, त्यो अनुसन्धानको विषय होला, तर उनको नाम जोडिनुले नै एप्स्टिनको पहुँच कति गहिरो थियो भन्ने प्रश्न पार्छ।
विज्ञान जगतबाट अर्को एउटा ठूलो नाम छ इलन मस्क, जो मंगल ग्रहमा बस्ती बसाउने सपना देख्छन्। उनको नाम कसरी जोडियो?
सन् 2012-13का केही लिक भएका इमेलहरूमा उनले कामको तनावबाट मुक्त हुन टापुमा हुने वाइल्ड पार्टीबारे सोधपुछ गरेको देखिन्छ। तर मस्कले यसको कडा खण्डन गरेका छन्। उनले आफूलाई धेरै पटक बोलाइए पनि कहिल्यै त्यो टापुमा नगएको दावी गरेका छन्। घिसलेन म्याक्सवेलसँगको उनको एउटा भाइरल तस्बिर पनि जबरजस्ती खिचिएको उनको भनाइ छ।
तर यहाँ पनि त्यही प्रश्न उठ्छ। उनी जस्तो शक्तिशाली र सधैँ सूचनाको पहुँचमा रहने व्यक्तिलाई एप्स्टिनको वास्तविकता थाहा थिएन होला भनेर पत्याउन गाह्रो छ।
हो, र यसले शक्तिशाली वृत्तमा चल्ने विलफुल इग्नोरेन्स अर्थात् जानाजानी गरिने बेवास्तातर्फ सङ्केत गर्छ। सायद उनीहरूलाई सबै कुरा थाहा थियो, तर जबसम्म आफ्नो स्वार्थ पूरा हुन्छ उनीहरूले आँखा चिम्लिदिए।
यो काण्डको जालो अमेरिका र युरोपमा मात्र सीमित थिएन। यसका हाँगाबिङ्गा विश्वभर फैलिएका थिए, भारतसम्म पनि।
हो, भारतीय चलचित्र निर्माता मीरा नायरको नाम पनि यसमा मुछिएको छ। उनी सन् 2009मा घिसेलेन म्याक्सवेलको घरमा आयोजित एक पार्टीमा सहभागी भएकी थिइन्।
ए।
यसको परिणाम के भयो भने अहिले सामाजिक सञ्जालमा उनका छोरालाई एप्स्टिन बेबी भनेर ट्रोल गरिँदैछ।
यो त निकै दुखद भयो। उनका समर्थकहरूले यसलाई केवल व्यावसायिक नेटवर्किङको हिस्सा भनेका छन्, तर यसले शक्तिशाली वृत्तमा हुने नेटवर्किङ र अपराधको बीचको त्यो पातलो रेखामाथि प्रश्न उठाउँछ, होइन र?
एकदम। कहाँनिर नेटवर्किङ सकिन्छ र कहाँबाट अपराधमा संलग्नता सुरु हुन्छ, यो छुट्याउन गाह्रो छ। अर्को एक भारतीय नाम पनि उल्लेख छ, प्रधानमन्त्री नरेन्द्र मोदीको। एप्स्टिनको एउटा इमेलमा मोदीले इजरायल भ्रमणका क्रममा अमेरिकी राष्ट्रपतिलाई खुसी पार्न नाचगान गरेको जस्तो अनौठो दावी गरिएको छ, जसलाई भारतको विदेश मन्त्रालयले एक अपराधीको बकवास भनेर खारेज गरेको छ।
यसले देखाउँछ कि फाइलहरूमा सत्य र झुटो आरोप दुवै मिसिएका छन्।
हो।
यति धेरै अन्धकार र फोहोरको कुरा गर्दा मनमा एउटा प्रश्न उठ्छ, यो सबै बाहिर कसरी आयो? यो त वर्षौंसम्म दबिएको थियो।
हो, र यो कथाको अर्को पाटो पनि छ, न्यायको लडाई। र यसको सम्पूर्ण श्रेय मियामी हेराल्ड पत्रिका र विशेष गरी पत्रकार जुली के ब्राउनलाई जान्छ।
पत्रकारिताको शक्ति।
हो, उनले हार मानिनन्। वर्षौंसम्म उनले यो मुद्दालाई पछ्याइरहिन्, पीडितहरूसँग कुरा गरिन्, प्रमाणहरू जम्मा गरिन्। उनको निरन्तर अनुसन्धानले नै यो मुद्दालाई राष्ट्रिय बहसमा ल्यायो।
जब सबै प्रणालीहरू असफल हुन्छन्, तब पनि प्रेसले सत्यलाई बाहिर ल्याउन सक्छ।
र पछि अमेरिकामा दुवै पार्टी, रिपब्लिकन र डेमोक्र्याट को समर्थनमा एप्स्टिन फाइल्स ट्रान्सपेरेन्सी एक्ट पारित भयो। त्यसपछि मात्र यी कागजातहरू सार्वजनिक भएका हुन्।
यसले देखाउँछ कि जब नागरिक समाज र मिडियाले दबाब दिन्छन्, तब राजनीतिज्ञहरू पनि काम गर्न बाध्य हुन्छन्।
हो।
त्यसो भए यी सबैको अर्थ के हो त? हाम्रो आजको छलफलबाट के निष्कर्ष निकाल्न सकिन्छ? यो केवल केही बदनाम नामहरूको सूची होइन।
होइन।
यो त शक्तिको त्यो अँध्यारो संसारको एउटा झलक हो, जहाँ नियम, कानून र नैतिकता सबैभन्दा कमजोरहरूको शोषण गर्नको लागि तोडिन्छन्। हामीले देख्यौं कसरी मानवताका मसीहा, राष्ट्रपति, वैज्ञानिक र राजकुमारहरू सबै एउटै फोहोर सञ्जालमा जोडिएको आरोप छ।
र यो कथाले हामीलाई शक्ति र त्यसको दुरुपयोगबारे गहिरो पाठ सिकाउँछ। यसले देखाउँछ कि कसरी केही मानिसहरू आफूलाई कानूनभन्दा माथि ठान्छन् र कसरी प्रणालीले उनीहरूलाई वर्षौंसम्म बचाइरहन्छ।
तर तर यसले यो पनि देखाउँछ कि सत्यलाई सधैँ लुकाउन सकिँदैन।
तर
म यो छलफललाई एउटा अन्तिम विचारमा टुङ्ग्याउन चाहन्छु। स्रोतहरूले यो हाई प्रोफाइल केस र भारतको मध्य प्रदेशमा एकै वर्षमा 23,000 भन्दा बढी केटीहरू बेपत्ता भएको घटनाबीच एउटा डरलाग्दो तुलना गरेका छन्।
23,000?
हो। एप्स्टिन फाइलमा नाम र तस्बिरहरू छन्, शक्तिशाली मानिसहरूको संलग्नता छ, त्यसैले यो विश्वव्यापी समाचार बन्यो। तर ती हजारौं बेपत्ता केटीहरूको कुनै फाइल नै छैन। उनीहरूको कथा कसैले सुन्दैन।
यो त सोच्नै पर्ने कुरा हो।
यसले सोच्न बाध्य बनाउँछ कि यस्ता कति एप्स्टिन सञ्जालहरू हाम्रो समाजको अँध्यारो कुनामा अझै पनि चलिरहेका छन्, जसका पीडितहरूको आवाज हामीसम्म कहिले पुग्दैन र उनीहरूको कथा बाहिर आउन के गर्नु पर्ला?